नेपाल मानव सेवा फाउन्डेसनले यही ठाउँमा अर्थात् पोखराको बाराही घाटमा एक महिने अवधिमा कोटिहोम गर्दैछ। आज भूमि पूजाका लागि मानव सेवा फाउन्डेसनको टिम यहाँ आउँदा पोखराका मेयरले आफ्नो शक्ति देखाइदिए र भूमि पूजा गर्नै दिएनन्। यहाँ लगभग सयौंको सङ्ख्यामा सुरक्षाकर्मी र महानगरका प्रहरी तैनात गर्यो कि उनीहरूको पूजालाई भूमि पूजा गर्न नदिने भनेर रोकिदिए। एक महिना अवधिमा लगभग जेठको वैशाखदेखिबाट सुरु भएर जेठको 15सम्म लगभग 45 दिनको समयमा यहाँ कोटिहोम आयोजना गर्ने भनेर भनिएको थियो। तपाईँलाई पोखराको कोटिहोमको विवादबारे त थाहा नै छ। पोखराका मेयरले कोटिहोमलाई कुनै पनि हिसाबले यो ठाउँमा गर्न दिन्न भनेर भनिरहेका थिए। साँच्चैकै आज भूमि पूजा गर्न आएकालाई पनि फर्काइएको छ, विवाद बनेको छ। मेयरले कोटिहोम गर्न दिन्न भनिसके पछाडि नेपाल ट्रस्टको नाममा भएको जग्गा नेपाल ट्रस्टलाई दिने भनेर कागजी सम्झौता भइसकेको थियो, त्यो पनि रोक्न लगाए। अनि उच्च अदालतमा गएर रिट दायर गरियो। उच्च अदालतले पनि सदर गरिसक्यो, त्यो ठाउँमा कोटिहोम दिन योग्य छ, ठिक छ भनिसक्यो। तर पोखरेली मेयरका एकलौटी निर्णय पेल्ने निर्णयले गर्दाखेरि यहाँ कोटिहोम हुन सक्दैन कि भन्ने धेरैलाई लागेको छ, जुन आजको भूमि पूजामा पनि देखिएको छ। नगर प्रहरी र सयौंको सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरेर यहाँ भूमि पूजा गर्न दिएन, हटाइएको छ। दर्शक महानुभावहरू, यसलाई पुरा हेर्नुहोस्। तपाईँ मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार।
किन हानेको एउटा मान्छेलाई मार्ने हो, मार्ने त्यत्रो मान्छे मिलेर हान्ने, नगरपालिकाको मान्छे हान्ने बासको टाउको मान्ने 100-150 जानु हान्ने हो।
पावर देखाएको होला नि, पावर।
भिडियो राखेको छु, भिडियो
भर्ती फुकालेर आइन्छ, भर्ती फुकालेर।
भिडियो राखेको छु। मानव त छैन, समाउन सक्दिनँ त्यत्रो मान्छे भागल हान्ने एउटा मान्छेलाई।
हामी घोर विरोध गर्न चाहन्छौँ। हामी शान्तिपूर्ण ढङ्गले महायज्ञ गरिरहेका छौँ। हामीले यहाँ कुनै रक्तपात गर्न खोजिरहेका छैनौँ। हामीले यहाँ कुनै रक्सी खान खोजिरहेका छैनौँ। हामीले धर्म गर्न खोजिरहेका छौँ। सबैलाई धार्मिक पर्यटक बढाउन खोजिरहेका छौँ। पोखरा महानगरपालिकामा सबैलाई शान्तिपूर्ण ढङ्गले धर्मको नामबाट पोखराको विकास गर्न हामीले खोजिरहेका छौँ। तर आज पोखरा महानगरपालिकाले आज नगर प्रहरी छोडेर आज धर्मको नाममा धर्म युद्ध मचाउन खोजिरहेको छ। हामी यति गर्दा पनि पोखरा महानगरपालिकाको विरुद्धमा हामी होइन यिनीहरूको धर्म विरोधी यो गतिविधि गरिरहेको छ। यसको विरुद्धमा हामी घोर आपत्ति गर्न चाहन्छौँ। पोखरा महानगरपालिका हामीले भोट हालेर जिताएको पोखरा महानगरपालिकाका जनप्रतिनिधिहरू आज ठुलो ठुलो उहाँले हेरिरहनु भएको छ। उहाँहरूले त भन्नुभएको छ हामीलाई यो धर्मको कार्यमा जान मन लागेको छ, तर महानगरको निर्देशन छ के गर्ने भनेर महानगरका वडा अध्यक्षज्यूहरूले भनिरहनु भएको छ। वडा अध्यक्षज्यूहरूलाई हामी सल्युट गर्न चाहन्छौँ। जब वडा अध्यक्षज्यूहरूले यो महानगर यो गर्न खोजिएको कार्य बहुत राम्रो हो, धर्मको जगेर्ना हो। आज 80% 85% हिन्दू भएको ठाउँमा आज हिन्दू धर्मले गर्न खोजेका गतिविधिमा जब अवरोध गर्न खोजिन्छ भने हामी वडा अध्यक्षहरूले पनि यसमा यो खालको रोक्ने गतिविधिमा हामी सपोर्ट गर्दैनौँ। हामी तपाईँहरूको कार्यक्रममा हामी अनौपचारिक रूपमा औपचारिक रूपमा आउँछौँ भनेर वडा अध्यक्षज्यूहरूले हामीलाई भनिरहनु भएको छ। तसर्थ वडा अध्यक्षज्यूहरूको समर्थन छ। तर मेयर साहबले जुन खालले आज चाहिँ यहाँ नगर प्रहरी पठाएर जुन यहाँ यो हुन लागिरहेको महायज्ञ कोटी होमलाई विरोध गरिरहनु भएको छ, यसको फलिफाप त उहाँ आफै बिहोर्नुहुन्छ। हामीले उहाँलाई गाली गर्न पर्दैन, हामीले उहाँलाई गाली गर्दैनौँ, उहाँको राम्रो होस्, उहाँको स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ र तर उहाँको पनि सद्बुद्धि पलाओस्। उहाँले आफूलाई सोचिरहनु भएको छ, सम्राट सोच्नु भएको छ। यदि उहाँ सम्राट बन्न चाहनुहुन्छ भने काठमाडौँको बालेनका चाहिँ काम गरेर देखाउनुहोस्। हामी सल्युट गर्छौँ, हामी सम्मान गर्छौँ, हामी उहाँलाई सम्मान गर्छौँ। हामीले बनाएको मेयर हो, आज 60,000 भोटले जिताएको मेयर हो। आज मेयरले राम्रो काम गर्नु होला भन्ने हामीले सोचेका थियौँ। आज धर्म विरोधी गतिविधि यदि उहाँले गर्नुहुन्छ भने हामीले भन्नु केही छैन, त्यो विषय उहाँले आफै जान्ने कुरा हो। तसर्थ आम पोखरेलीवासी, आम पर्यटन व्यवसायीहरू आज सुस्ताइरहेको बेलामा आज देश तथा विदेशबाट पर्यटक ल्याउने भनी आज पर्यटन भ्रमण वर्ष 2025 घोषणा गरिएको छ। त्यो घोषणा गरिएको गतिविधिलाई यो महायज्ञले, यो कोटिहोमले सफल पार्छ भन्ने हामीले अनुभूति गरेका थियौँ। तर आज मेयर साहबले आफूलाई घोषणा गरेको पर्यटन भ्रमण वर्षलाई पनि असफल बनाउने काम गर्नुभएको छ। आज पर्यटक आउन नदिने काम गर्नुभएको छ। आज नगर प्रहरी खटाएर आज राम्रा गतिविधिको लागि, पर्यटन बढाउने गतिविधिको लागि, पोखरा सुन्दर बनाउने गतिविधिको लागि उहाँले अवरोध गर्दै हुनुहुन्छ। तसर्थ उहाँको बुद्धि पलाओस्, उहाँ जतिसुकै पढे पनि उहाँको बुद्धि पलाओस्, तर सद्बुद्धि आओस्, धर्मकर्ममा मन जाओस् भन्ने म कामना गर्न चाहन्छु।
तपाईँहरू एकजना बस्ने त हामी मान्छौँ नि त, हामीले कानुन नमान्ने होइनौँ नि।
मेरो साथी टिभी, हरपलको सहयात्री।